दुईवटा कुरा मेनली, पार्दामेन्तो क्यान्सल भएको छैन, प्लस स्पेन पनि बन्द भएको छैन, यति बुझ्नु होला है। दुईवटा कुरा, हावादारी न्युजको भर नलाग्नु होला। Hello guys, welcome back to my channel AD Time. तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। आजको भ्लगमा चाहिँ म अहिलेको अवस्था, पार्दामेन्तोको अवस्था के छ, अहिले कसरी भइरहेको छ, तपाईँले पनि सुनिराख्नु भयो होला पार्दामेन्तो भइरहेको छैन, समस्या आइरहेको छ भन्ने, यसको बारेमा कुरा गर्दैछु आज चाहिँ होइन। मैले चाहिँ खास गरी बार्सिलोना र म अहिले कास्पेमा बसिरहेको हुनाले कास्पे र बार्सिलोनाको अवस्थाको बारेमा कुरा गर्छु मेनली होइन। अरू म्याड्रिड प्लस स्पेनको अरू ठाउँमा के कस्तो छ त्यो चाहिँ आज हामी यसमा कुरा गर्दैनौँ। आज मेनली भनेको बार्सिलोना र कास्पेको कुरा गर्छौँ है त। जो साथीहरू पछिल्लो टाइम चाहिँ अहिले आइरहनु भएको छ, स्पेन छिरिरहनु भएको छ, उहाँहरूको पार्दामेन्तोको समस्या एकदम बढ्दो छ, उहाँहरूको पार्दामेन्तो भइरहेको छैन भन्ने खबर आइरहेको छ। प्लस मेरो साथीहरू पनि, मेरो भाइहरू पनि आउनु भएको थियो, उहाँहरूको पनि पार्दामेन्तो भइरहेको छैन अहिलेको केसमा। यो किन भइरहेको छ, के कुराले भइरहेको छ, अब पार्दामेन्तो नहुने हो र के हो यसको कुराकानी? यसमा मान्छेले धेरै आफ्नो राय दिइरहेको छन् क्या, सबैजनाले आफ्नो राय दिइरहेको हुन्छ। त्यो फ्याक्ट न्युज के हो भन्दाखेरि चाहिँ यो मान्छेले कतिले भन्छ यो बन्द भइसक्यो अब हुँदैन भन्ने चाहिँ, त्यस्तो बन्द भएको चाहिँ केही होइन होइन। अब पार्दामेन्तो हुँदैन, पार्दामेन्तो क्लोज हुन्छ भन्ने कुराहरू कति ठाउँमा देख्नुभयो होला, ग्रुपहरूतिर पनि यस्तो कुराहरू आइरहेको छ। यो चाहिँ सबै हल्ला हो होइन, यसको पछि नलाग्नु होला, यो यसमा कुनै आधिकारिक छैन यो कुराहरू होइन। नयाँ जो पनि आउनुहुन्छ मान्छेहरू आत्तिनु भएको छ, पार्दामेन्तो हुँदैन होला, अब कसरी फर्किने आफ्नो कन्ट्री भन्ने सोच्नु भयो होला, तर त्यस्तो छैन। अहिलेको अवस्थामा अलिकति गाह्रो चाहिँ गाह्रो भएको, तर पुरै बन्द भन्ने चाहिँ भएको होइन है, यो कुरा चाहिँ बुझ्नु होला। बार्सिलोनामा चाहिनेभन्दा बढी पार्दामेन्तो भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ इन्क्वायरीहरू बसेको छ, इन्क्वायरीहरू बढी भएको छ कि होइन। एउटै घरमा एउटा क्राइटेरिया हुन्छ, एउटा क्राइटेरियाभन्दा बाहिर रहेर पार्दामेन्तो भइरहेको छ कि, त्यो कारणले गर्दा चाहिँ इन्क्वायरीहरू बढी बसेको कारणले गर्दा तपाईँको ढिला भइरहेको हो। तपाईँले जुन पाउनुभएको सिता छ त्यसमा पनि तपाईँको चाहिँ काम नहुनुको कारण त्यो हो। यसै गरी स्पेनभन्दा बाहिर कास्पेमा तपाईँको पार्दामेन्तो धमाधम भइरहेको नै छ, यहाँनिर कुनै समस्या छैन त्यस्तो तपाईँहरूको। यो समस्या भनेको बार्सिलोना एरियामा समस्या देखिएको छ अहिले चाहिँ, किनभने त्यहाँ जति पनि नयाँ साथीहरू आउनुहुन्छ सबै बार्सिलोनामै पार्दामेन्तो गर्नुहुन्छ नि त, यो कारणले गर्दा चाहिँ त्यहाँ समस्या छ। तर बार्सिलोनाभन्दा बाहिर जो जो साथी जानुभयो उहाँहरूको त्यस्तो गाह्रो चाहिँ छैन होला। त्यो भाइको नै कुरा गर्दाखेरि नि, भाइको मैले बार्सिलोनाबाट गर्न खोजेँ, तपाईँको भाइ आएको भनौँ न तपाईँको 15 दिन जस्तो हुन लाग्यो। 15 दिनदेखि म त्यहाँ सिता लिँदै गर्न खोजिरहेको छु, तर अहिलेसम्म भइरहेको छैन त्यहाँनिर होइन। तर चाहिँ अब त्यहाँबाट हुँदैन जस्तो लागेर मैले चाहिँ कास्पेबाटै गर्न खोजेँ। कास्पेबाट गर्न खोज्दाखेरि चाहिँ तपाईँको चाहिँ एक दिनमै पार्दामेन्तो हुन्छ यहाँनिर। तर यति हो कि तपाईँको गाउँ साइडतिर चाहिँ पहिला तपाईँको मान्छेहरूले फ्रीमा पार्दामेन्तो हुन्थ्यो, यो अब घरबेटीले गर्ने कुराहरू थियो। तर यति छ कि अहिले तपाईँले कसैले पनि पार्दामेन्तो फ्रीमा गर्दैन। अझै कास्पेमा तपाईँको पाकिस्तानी मान्छेहरू धेरै छ। पाकिस्तानले तपाईँको चाहिँ बार्सिलोनामा जुन तरिकाले चाहिँ हाम्रो पार्दामेन्तो गर्नलाई पैसा लिइरहेको हुन्छ तपाईँको 400, 500, 600, 700, यो कास्पेमा पनि त्यही अवस्था छ कि। कास्पेमा पनि तपाईँको चाहिँ जसको घर छ उनीहरूले चाहिँ तपाईँले चाहिँ उसको घरमा पार्दामेन्तो गराइदिन्छ, अनि उनीहरूले ग्यारेन्टी पनि दिन्छ, 1 वर्ष 2 वर्षको ग्यारेन्टी पनि दिन्छ उनीहरूले। तर त्यो अनुसारको तपाईँको रकम पनि लिन्छ, तपाईँको 400देखि 700-800सम्म पनि लिएको मैले थाहा पाएको छु होइन। त्यही भएर पैसा चाहिँ तपाईँले बार्सिलोनामा भयो भने कास्पेमा पनि दिनुपर्छ। तर चाहिँ अहिलेको अवस्थामा चाहिँ पार्दामेन्तो चाहिँ कास्पेमा सजिलै तरिकाले हुन्छ है तपाईँको। अर्को कुरा के फाइदा छ गाउँतिर गर्नुको, मतलब गाउँतिर गर्दा पार्दामेन्तोको के फाइदा छ भन्ने कुरो हो। गाउँतिरको पार्दामेन्तो काटिँदैन भन्ने हामी सुन्नमा आइरहेछ, तर अहिले यति भइसक्यो मान्छेहरू यति धेरै भइसक्नु भएको कि यो काटिने चान्स पनि बढिरहेको छ कि होइन। अब तपाईँको सहरमा भन्दा अलिकति बेटर त तपाईँको गाउँमा हुन्छ, तर गाउँमा पनि यति धेरै मान्छे हुनुहुन्छ कि यहाँनिर तपाईँको सहरमा भन्दा गाउँमा अब मान्छे अलिक सस्तो हुन्छ भनेर आउनुहुन्छ नि त। त्यो कारणले गर्दा पार्दामेन्तो पनि जति पनि नयाँ साथी आउनुहुन्छ सबै गाउँमै छिर्नुहुन्छ कि अहिले त्यस्तो अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि अलिकति पार्दामेन्तोको अवस्था चाहिँ अब बिस्तारै बिस्तारै अलिकति गाह्रो गाह्रो हुने अवस्था पनि छ, देखिरहेको छ यस्तो, किनभने मान्छेहरूको सङ्ख्या एकदम बढिरहेको छ कि आउनेको। पार्दामेन्तो भनेको एउटा चाहिँ राम्रो खालको बिजनेस भइरहेछ कि अहिले चाहिँ। त्यही माथि अझै स्पेनमा पाकिस्तानीहरूको त एकदम राज छ, अझै मेनली पाकिस्तानीहरूले यो काम गरिरहेछ है मेनली चाहिँ। यो म यहाँ कास्पेको यो नगरपालिकामा छु, म नगरपालिका अफिस अगाडि मेरो भाइको यहाँ पार्दामेन्तो भइरहेछ। अनि यहाँ अरू पनि साथीहरू हुनुहुन्छ जसको पार्दामेन्तो गर्नलाई यहाँनिर बसिरहनु भएको छ। मेरो पछाडि पनि अलिक भिडभाडै छ होइन। अनि मेरो भाइ भित्र छिरिसक्यो, भाइ आएपछि उसको के के भयो प्रोसेस त्यो भनौँ ल। अनि प्लस अरू के के हो, कति दिनपछि आउँछ पार्दामेन्तो यो पनि भनौँला है त। बार्सिलोना साइडमा तपाईँले पार्दामेन्तो गर्नु भने तपाईँले त्यही बेला पनि पार्दामेन्तो दिन्छ होइन, त्यो पेपर दिन्छ। तर यहाँ चाहिँ तपाईँको पहिला एउटा पेपर दिन्छ, त्यो पेपर आएको लगभग हप्ता दिन 10 दिनमा तपाईँको चाहिँ अनि घरमा त्यो पेपर जान्छ अरे होइन, यस्तो छ।
त्यो चाहिँ म एकछिनमा भन्छु तपाईँहरूलाई होइन। ऊ भाइ बाहिर निस्के पछाडि उसँग कुरा गरे पछाडि अनि अरू के के हुँदो रहेछ कुरा म तपाईँलाई भन्ने छु। त्यो कुराहरू गाउँतिर पार्दमेन्त गर्दा के अवस्था हुँदो रहेछ त्यो पनि अब तपाईँहरूलाई म बिस्तारै आफूले बुझेको कुराहरू बुझाउँछु है त। यो चाहिँ यहाँको लाइब्रेरी हो होइन। तपाईँ लाइब्रेरी कार्ड बनाउन यहाँ पनि सक्नुहुन्छ होला। यो प्राइभेट चाहिँ होइन यो होइन, यो म्युनिसिपलको हो होइन। यहाँ आएर तपाईँ लाइब्रेरी कार्ड बनाउन सक्नुहुन्छ है त। मेनली चाहिँ मान्छेहरूले ग्रुपमा चाहिँ यस्तो पोस्ट गर्नुहुन्छ कि बन्द हुन लाग्छ, यस्तो समस्या यस्तो समस्या छ भनेर पोस्ट गर्नुहुन्छ। त्यो केही बुझेर पोस्ट गर्नुभएको हुँदैन कसैले पनि। त्यो हावादार न्युजहरू फैलाइरहनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ आउने मान्छेहरूलाई प्लस अरू अरू मान्छेलाई पनि गाह्रो बनाइरहेको छ यस्तो कुराले। अहिलेको ताजा अवस्थामा के हो भन्दाखेरि चाहिँ कुनै पनि तरिकाले चाहिँ पार्दमेन्त क्यान्सल हुने अवस्था छैन है। अहिलेलाई चाहिँ मान्छेलाई चाहिँ हल्लामा के फिजाइरहेको छ भन्दाखेरि पार्दमेन्त बन्द भयो, अब नयाँ आउनलाई गाह्रो हुन्छ भन्ने कुराहरू भइरहेको छ। यो कुनै पनि आधिकारिक न्युज चाहिँ होइन है, यति चाहिँ बुझ्नु होला। स्पेन सरकारले त अझै तपाईँहरूलाई सजिलो हुन्छ, हामी आप्रवासीहरूलाई सजिलो हुन्छ भनेर वार्षिक 3 लाखजनालाई चाहिँ तपाईँको अवैधबाट चाहिँ एउटा चाहिँ उनीहरूलाई पेपर दिने, वैध बनाउने भनौँ न, तपाईँको लिगल बनाउने भनेर चाहिँ काम गर्न लागिरहेको छ कि यसरी। त्यही माथि अहिले हल्ला यस्तो आइरहेको छ, पार्दमेन्त क्यान्सल भन्ने अब हल्ला आइरहेको छ। यो चाहिँ पुरा रूपमा गलत हो होइन, हल्ला हो, यसको पछि नलाग्नु होला कोही पनि। अनि कतिजनाले चाहिँ स्पेन सीमा पनि एकदम कडा हुँदैछ, मान्छे छिर्न दिइरहेको छैन, अब स्पेन बन्द भयो भन्ने खालको हल्ला पनि आइरहेछ। यो पनि भएको छैन है, यो पनि हल्लाको पछि नलाग्नु होला। इएस सिस्टम लागू हुन्छ, यो नोभेम्बरबाट लागू हुन्छ भन्ने कुराहरू छ अहिलेलाई छन् चाहिँ। तर चाहिँ सीमा सुरक्षामा कडाइ भएको कुराहरू, यो छिर्न दिएको छैन भन्ने कुराहरू चाहिँ अहिले त्यस्तो छैन है खासै। किन कोही आउँदै हुनुहुन्छ भने त्यस्तो डर मान्नुपर्ने अवस्था छैन अहिलेलाई केही पनि। दुईवटा कुरा मेनली, पार्दमेन्त क्यान्सल भएको छैन, प्लस स्पेन पनि बन्द भएको छैन, यति बुझ्नु होला है। दुईवटा कुरा, हावादारी न्युजको भर नलाग्नु होला। अर्को कुरा भनेको तपाईँले सहरमा पार्दमेन्त गर्न गाह्रो भइरहेछ, टाइम बढी लागिरहेको छ भने चाहिँ गाउँतिर आएर पार्दमेन्त गर्नु होला। कसरी हुन्छ, आफ्नो साथीहरू कोही छ भने उहाँको सहयोगबाट, होइन भने आफै पनि गाउँतिर आएर पनि यसो बुझेर गर्न सक्नुहुन्छ है, त्यसमा त्यति गाह्रो चाहिँ छैन। दिवस चाहिँ भित्रबाट बाहिर आइसकेको छ होइन, पार्दमेन्तको काम गरेर। अन्त हाम्रो घरबेटी थियो एउटा पाकिस्तानी, उसले लिएर गएको थियो, एउटा फर्म पनि लिएर गएको थियो। अब के के भयो सुनौँ है त, के के भयो भित्र।
खासै पार्लियामेन्टको अहिले भिडै थियो यहाँ काश्मीरमा पनि, मान्छेहरू टन्नै थिए। अब बुढाले पेपर सेपर पासपोर्टहरू लग्यो त्यो अफिसरले, म त्यो काम गर्ने मान्छेले अब पासपोर्टहरू लग्यो, फोटोकपी सोटोकपी गऱ्यो, अनि दुई चारवटा पेपर बनाएको थियो, त्यत्रो बुक बनाएको थियो के को हो। अनि त्यसपछि त्यो घरबेटी पुलिस र घरबेटीले एक ठाउँमा सही गर्यो, अनि एक ठाउँमा मसँग जाने अर्को एउटा साथी पनि थियो, उसले र मैले त्यहाँ सही गऱ्यो। अनि अहिले यहाँको सिस्टम अलिकति चेन्ज भएर रहेछ। अलिक पछि चाहिँ यहाँ त्यो हुलाक टाइपको घरमा जाने चाहिँ सिस्टम भएर रहेछ अहिले। उतिखेर केही नदिँदो रहेछ। 10-12 दिनपछि चाहिँ अनि बल्ल त्यो आज गरेको कामको सर्टिफिकेट भनौँ न, अब रजिस्ट्रेसनको पेपर चाहिँ, रजिस्ट्रेसन पेपर चाहिँ 10 दिनदेखि 15 दिनभित्र आउँछ अरे भन्ने कुरा।
पार्दमेन्तको पेपर जस्तो एड्रेसमा, बुढाको एड्रेसमा जान्छ त्यो।
उसको एड्रेसमा जाने कुरियर हुने भयो।
अनि त्यसको लागि चाहिँ उनीहरूलाई अर्को केही पेपर दिएन।
केही पनि दिँदो रहेछ खै अहिले। अब यस्तै चलाएको छ भन्यो। अब म पनि त्यहीँ थिएँ, उसलाई केही पनि दिएको छैन दिन चाहिँ।
जस हप्ता दिनमा त्यो मेल बक्समा आउँछ भन्ने भयो।
त्यही भन्ने कुरो हप्ता नै 10देखि 15 दिन भन्दैछन्।
तर यति के भयो भने फाइदा कुरो के हो भने तपाईँको चाहिँ आजैबाट फेरि दिन चाहिँ गिन्ती सुरु हुन्छ होइन त,
सुरु हुन्छ भनेको छन्। अब त्यो हुन्छ होला पक्कै, अब सबैले त्यही भन्छ।
किनभने रजिस्ट्रेसन त भइसक्यो, त्यहाँ त इन्ट्री भइसक्यो नाम।
रजिस्ट्रेसन इन्ट्री भइसक्यो।
यो एउटा कुरा चाहिँ के भन्दाखेरि यसरी पार्दमेन्त हुँदाखेरि चाहिँ जस्तै पुलिसले भोलि आएन चाहिँ पार्दमेन्त देखा भन्ने केसमा चाहिँ पेपर भएन भने के गर्नु त, दिन गिन्ती सुरु भइसक्यो होइन।
अब रजिस्ट्रेसन गरेको छु, त्यो आउन बाँकी छ भन्नुभयो।
त्यो रजिस्ट्रेसन भइसकेपछि चाहिँ यस्तो समस्या आयो भने चाहिँ अब तपाईँको पुलिस स्टेसनले त्यस्तो भयो भने चाहिँ जाने, त्यहाँ गएर मेरो रजिस्ट्रेसन हेर भन्ने, अनि त्यसपछि तिनीहरूले हेर्छ नि त नगरपालिकामा पेपर होइन, अनि त्यहाँ त इन्ट्री भइसकेको हुन्छ,
त्यो नाम हेरिसकेपछि उनीहरूको सिस्टममा त होला नि त कतै केही।
त्यहाँ सिस्टममा देखिहाल्छ, अनि त्यसमा गाह्रो नपर्ला होइन। यति नै हो कुराकानी। अब 10 दिन पछाडि कस्तो पेपर आउँछ के हुन्छ त्यो इनबक्स पनि गराउँला हामी, कसरी दिन्छ भन्ने कुरा। यहीँ काश्मीरमा पनि 600 युरो लिएको देखियो है, त्यतिसम्म नि लिँदो रहेछ है मान्छेहरूले। हामीले आज देख्यौँ, कसले लियो के लियो त्यो नभनौँ, तर 600 युरोसम्म दिएको पनि बुझियो हामीले। अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ जस्तै बार्सिलोनाबाट तपाईँले चाहिँ पार्दमेन्त गर्नुभएको थियो भने तपाईँलाई तुरुन्तै पेपर आउँथ्यो पार्दमेन्तको, अनि त्यो पेपरले तपाईँले त्यही दिन पनि तपाईँले हेल्थ कार्ड, लाइब्रेरी कार्ड बनाउन सक्नुहुन्थ्यो क्या।
त्यो टाइम हुन्थ्यो तपाईँसँग। अनि यहाँ चाहिँ त्यो टाइम चाहिँ अलिकति एउटा भनौँ न हाम्रो पेपर नआउने भएपछि 10 दिन 15 दिनपछि मात्रै पेपर आउने भएपछि त्यो काम चाहिँ तपाईँलाई अलिक ढिला हुने भयो। हुन त्यो काम ढिला गरेर खासै फरक पर्ने त केही पनि होइन होइन। भयो नि मान्छेले आफ्नो काम छिटो छिटो सकौँ, सबै काम चाहिँ भ्याइदिउँ भन्ने हुन्छ नि त, त्यो काम चाहिँ ढिला हुन्छ एउटा। अब हाम्रो केसमा यही हुनेवाला छ, किनभने आजबाट दिन गन्ती सुरु भयो हुन चाहिँ होइन, पार्दमेन्तो गरेको दिन आजबाट सुरु भयो। त त्यो पेपर आउनलाई तपाईँको अर्को 15 दिन 10 दिन लाग्ने भएपछि त्यो पेपर आएपछि मात्र तपाईँको चाहिँ हेल्थ कार्ड लाइब्रेरी कार्ड बन्ने भयो कि। यति चाहिँ एउटा घाटा भनौँ न, घाटा नि त्यसरी घाटा होइन कि ढिला हुन्छ थोरै, त्यो कुरा हो। त साथीहरू यो भिडियो यति नै गरौँ। तपाईँको पार्दमेन्तको अरू डिटेलहरू आएपछि म भनौँ होला कस्तो हुँदो रहेछ। कोही साथीहरू चाहिँ यदि टाइममा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। भिडियो राम्रो लागे लाइक सेयर सब्सक्राइब पनि गर्नु होला। हस् त, बाई बाई।